पो लाग्यो।
मिटिङहरू यो महिना हामीले कसो गर्नु मिटिङ, यो महिना तपाईँले सेभिङ बुझाएन भने तपाईँलाई नै उयो हुन्छ नि त।
मिटिङ दिने, ट्रेनिङ दिने सङ्घ अरे उपसङ्घ अरे, अब त्यो दुईटा चाहिँ।
पछि त्यो अन्त उयो के पैसा अब
हाम्रो चाहिँ डल्लै घर घुम्नु सक्दैन, प्रायः अर्लिउकोमा राखिन्छ कि यहाँ राखिन्छ, भरे अर्लिउले यहाँले चाहिँ मात्रै मिटिङ राख्ने घरले मात्रै दिनुपर्छ।
सबले दिनु पर्यो। सबले दिनु पर्यो।
यस्तो रहेछ नि त, यो हामीले लोन यो के भन्छ, यो सङ्घ र उपसङ्घ भन्नेमा पनि पस्नै पर्ने रहेछ नि त।
त्यसमा 100 रुपियाँ कि कसो अरे एउटामा
रहेछ नि त, सङ्घबाट पनि लोनै पाउँछ चलायो भने, तर त्यो चाहिँ अघि भन्दै थिएँ नि,
नभए उयो पाउँदैन, हामी उयो नै छैन अझै।
50,000 निकाल्नु छ भने चाहिँ 2500 चाहिँ हामीले अगाडि सेयर लगाउनुपर्छ, पछाडि वापस त हुन्छ भन्ने छ। हजार त्यस्तो दिनेहरू भन्यो त्यो 50 रुपियाँ चाहिँ।
त्यो चाहिँ किन?
त्यसो अहिले ग्रुपबाट महिनामा अलग्गै उठाउनु अन्त फेरि एक एक सौ आफ्नो पर्सनल सेभिङको त्यो एक एक सौ फाल्टै भयो चाहिन्छ अरे।
अलग्गै उठाउनु पर्यो।
ओ अस्ति हिँडेको पाएको छैन र यो।
मैले झन् छिट्टो पाओस् भनेर झन् मैले अगाडि दिएको झन्।
यता गर्नु
आन्टीलाई फोन मैले भनेको थिएँ है।
त्यो पैसा
यति अब कतिमा तिरिसक्नुपर्छ, नभए महिनामा कसरी गरेर तिर्नु, त्यो खालको चाहिँ अब पैसा निकाल्नु जानु।
त्यो भन्नु।
आउने बाटोमा
अन्त सुमनको बुढीलाई पनि फोन गरेर भन्नुपर्छ, लोन यति निस्किँदैछ, तिमीहरू कति चलाउने भनेर उसलाई पनि भन्नु पर्यो।
बुढीमा सल्लाह भइहाल्छ नि।
कसको? सुमनलाई, सुमनको पाउँदैन, सुमनले उसको बुढीको कुरा गरेको उसले चाहिँ, सुमनले चाहिँ बुढीको कुरा गरेको।
न्याउसँग बात
चिया बनाउँदैछ।
ठिकै छ नि त।
सुमनले चाहिँ सल्लाह मात्रै दिएको के, अब लोन निस्किहाल्यो अब भन्नु नि, हामी पनि चलाउँछु भनेर त्यो भन्ने थियो नि त।
के गरौँ अब, जति पैसा आउँछ 8 जनामा डिभाइड गर्नै पर्यो।
सबैले अलिअलि चलाउनु न, 1.5 लाख पैसा कति त हुन्छ।
त्यो खालको गरौँ भनेको जसको चलाउने।
ल।
ल अन बुको।
ए।
म त चिनी हो।
यसो भान्जी, त्यसो गर कि
त्यो मेरोमा पठाइराख्नु।
खाने?
हुन्छ कि न दुईजना
समीरलाई कल गरेर
क्यासियर र प्रेसिडेन्ट मात्रै जाँदा हुन्छ कि हुँदैन सोधिहाल्नु ल।
अहिले यहाँ मिटिङ गर्ने बेला खटेर गरिदिइहाल्नु। बिचरा अब बेला फेरि कोही भेट्दैन हो।
फोन उठाउँछ कि एकछिन हल्ला नगर्नु न, सबैले सुनेको चाहिँ राम्रो।
हो त।
ए बहिनी, सुन्नुहोस् न, मैले
टिक्का त छ,
अहिले हाम्रो अहिले मिटिङ हुँदैछ कि बहिनी?
एकछिन एकछिन।
अन्त हामीले त्यो लोन निकाल्नु जाँदाखेरि चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी र केसियर चाहिँ इम्पोर्टेन्ट नै हो बहिनी, जानै पर्ने। ए अँ। आहा, अझै पछाडि सर्यो भने त झन् साह्रो पर्छ होला। अँ, सेक्रेटरी चाहिँ ऊ के पो इङ हुनेवाला छ कि, झन् पछाडि त झन् साह्रो पार्छ होला। हजुर बहिनी, उयो सकभर चाहिँ हामीले निकाल्नु पायो भने त अलिक छिटै निकाल्नु पायो भने चाहिँ राम्रो। नभए चाहिँ नि बहिनी, सेक्रेटरी जानु सकेन भने चाहिँ केसियर र प्रेसिडेन्ट मात्रै जाँदा पनि हुन्छ कि। हजुर, ढिलो भयो भने चाहिँ सोधिदिनु हुन्छ। दुईजना त राति भन्दैछ त्यो भाइले, किन भन्छ हौ?
दुईजना।
त्यो चाहिँ उता सोधिदिन्छ भन्दैछ अब।
दुईजना केटा र केटी यत्तिकै हेरेँ कि एकछिन यहाँ कुदाउँदा कुदाउँदा नरोकेर पो त को भनेर राम्रो आफ्नो गाउँको मान्छे गाउँकोहरू त पुरो उयो भइसकेको छ। यहाँ त हिँड्नु नहुने रहेछ, पुरा कराउँछ, आयो कि आयो, कराएको कराएकै बस्छ
त्यही आत्माले त साथी खोजिरहेको हुन्छ नि त।
अँ, त्यही त डर छ नि।
खासमा भूत होइन त्यो,
उनीहरू के के इच्छा थियो होला उनीहरूको, के थियो
त्यस्तो त्यहाँ। अन्त त म त गाडीमा
यो भूत होइन कि आत्मा चाहिँ भड्किरहेको छ।
राम्रो अब मर्ने बेला नभई मरेको मान्छेहरू छ त्यहाँ।
बिचमा उयो भएकोहरूले चाहिँ त्यसरी तर्पेको तर्पिने। त्यही त डर लाग्छ त्यो बाटो।
राम्रो उयो जान्छ, उयो नभएको तिनीहरू आत्मा उयो।
हेर्नु नि, यति सजिलो नपकाइदिए।
त्यो बाटो
हामी चर्चबाट आयो होइन गाडीमा, आएर त्यहाँ माथि आएर कोनि कसले सेपु आमाले माछा किन्दे भनेर चाहिँ अल्फन्स माछा किन्नु गयो ड्राइभर। हामी चाहिँ त्यहाँ बसिरहेको थियौँ। अन्त त्यो बुढी चाहिँ हेलमेट दुईवटा यहाँ बोकेर हिँडिरहेको थियो।
त्यस्तोबाट त फट्टै नि।
नानी चाहिँ बाउ चाहिँले यसरी उयो चाहिँ नानी बोकेर चाहिँ यसरी डुलाइरहेको थियो। यसरी डुलायो, हाम्रो गाडीतिर ल्यायो, हाम्रो गाडी चाहिँ रोकिरहेको थियो, फेरि लिएर गयो, यसरी नै डुलाइरहेको थियो यता र उता। मऱ्यो तिनीहरू त एकछिनमा त ऊ फर्किनु बित्तिकै एक्सिडेन्ट भएर त स्पट नि त्यो ड्राइभर त बाउ स्पट, नानी मरिगयो।
कता लोम नन रहेछ अब त।
हिजो देखाइ अल्फन्सले यी नै हो, तल नै क्या ती नै।
कहाँनिर अरे? त्यो बाटो अर्कै जग्गा घुमाइदिएको भए त नि।
अल्फन्सले नदेखा नदेखा म जाउँ नि भनेर ड्राइभर
जति बङ्गालीहरू पनि त्यही त्यतै मरेको होइन।
पुरा त्यहाँ होसियार छ।
अस्ति नै एउटा बोजू साडी।